अब यस्तै छोड्दै छोड्दै गयो भने त बारी सबै बाँझो भइहाल्छ हैन। गाउँघरमा कोही पनि छैनन् साथीभाइहरू, अनि मेरो अहिले घरमा पनि आजको दिनमा चाहिँ कोही छैनन्। अनि म चाहिँ एक्लै छु, साथी न सँगै एक्लै रङ्गी चङ्गी भने जस्तो। अहिले खन्ने बेलामा यस्तो भेटाएको छु। यो चाहिँ थाहा पाएको जति मेरो साथीहरू जतिलाई थाहा होला है। नुनको सँगै टक्क लगाएर यसलाई चाहिँ मिक्स गर्नुपर्ने बाँकी छ। म चाहिँ चिनी हाल्दिनँ है, फेरि अरूको चिनी हाल्ने सिस्टम हुन्छ। अब चाहिँ अमिलो पिरो भनेपछि एकदम।
But I'm just too afraid that I'll be wrong. I overdosed, should've known your love was a game. Now I can't get you out of my brain. Oh, it's such a shame. But we don't wanna know if you can run to your eyes. She's holding on to you so tight. The way I
घाम ताप्दै सोचेर बसेँ अब के गरौँ। दाउरा चिर्दै थिएँ, बन्चरको बिँड नै भाँचियो। हिजो दिनभरि लगाएर हालेको बिँड थियो, त्यही पनि भाँचियो। अब घर बसेपछि यत्तिकै खाली बस्नु त मन लाग्दैन होइन। अब त्यसैले केही न केही त गर्नु पर्यो। अब घर बसेपछि काम चाहिँ गर्नै पर्छ है, आफूले नगरेसम्म अर्कोले त गर्दैन भन्ने मेरो चाहिँ सोचाइ। अब बसेको थिएँ अनि सोचेँ म आज धनियाँ छर्छु होइन। अब ग्वाला गएको छन् र पाठाहरू छन्। अनि अघि मैले दाउरा चिर्दै थिएँ, बन्चरको बिँड यसरी भाँचिसक्यो। यति भइसकेपछि अब म चाहिँ जाँदैछु बारीतिर यो धनियाँ छर्न। हेरौँ, अब खाली त बस्नु भएन होइन, अब घरमा बस्ने काम गर्नै पर्छ। कुखुराहरू बसिरहेको छन्, यिनले चाहिँ ठुङ्छन् है, फेरि हातै खाइदिन खोज्छन् होइन। अनि थोरै यता चाहिँ यो पनि छ प्याजको बेर्ना। हिजो यो ठाउँमा रोपियो सबै। अनि अब चाहिँ यता माथितिर थोरै रोप्नु पर्ने छ। अब काम थोरै भए पनि गर्नु पर्यो। अब मैले चाहिँ खनेर लगभग रेडी पारिसकेको छु। हाम्रो चाहिँ यहाँ थोरै तरकारीहरू प्याजहरू रोप्ने ठाउँ छ होइन। भाजीको साग थोरै थोरै रोपेको छ घर खानको लागि, यस्तो छ। अनि मैले यता खनेर रेडी पारेको छु धनियाँ छर्नको लागि, र यसमा पनि प्याज रोपिदिनेछु मैले। यता चाहिँ बाँझै हुन लागिसक्यो। यता लसुन छ थोरै, यहाँ मुलाहरू पनि छ। र अब यस्तै छोड्दै छोड्दै गयो भने त बारी सबै बाँझो भइहाल्छ होइन। त्यही भएर चाहिँ म आज बसेको बेला खन्दैछु, हेरौँ। हरियाली यहाँ चाहिँ यो चाहिँ खनेको नखनेको भएर घाँस पुरै उम्रिसक्यो। साग देख्न सक्नुहुन्छ, भाजीको साग यो चाहिँ टक्क लगाएर।
यहाँ एउटा सुन्तलाको बोट पनि थियो, अहिले चाहिँ सुक्न लागिसक्यो, यसले चाहिँ समार पाएन होला भनौँ न होइन। यो छ। अनि उखु हुन्थ्यो पहिला धेरै, अहिले एक बोट उखु छ। अनि यिनीहरूले चाहिँ अब हेरचाह नगरेपछि त के नै हुन्छ र होइन। यहाँ चाहिँ सब बाँझो छ एकदमै, एक पिस सुन्तला रहेको छ यति सानो। अनि यहाँ चाहिँ मैले चाहिँ मौसम पनि लगाएको छु, सुन्तलाको बोट लगाएको छु यसमा। यो चाहिँ मुला हो, चाहिँ मुलाको। यहाँ चाहिँ सुन्तलाको बोट मौसमको। यस्तै हेर्दै हेर्दै जाँदाखेरि सानो एउटा आँपको बोट छ, अनि अर्को मौसमको होइन। अनि हाम्रो चाहिँ गाउँघर भनेको यही हो, हाम्रो घर हाम्रो गाउँ। अहिले चाहिँ एकदम सुनसान छ, अहिले चाहिँ म एक्लै छु होइन, गाउँघरमा कोही पनि छैनन् साथीभाइहरू। अनि मेरो अहिले घरमा पनि आजको दिनमा चाहिँ कोही छैनन्, अनि म चाहिँ एक्लै छु, साथी न सँगै एक्लै रङ्गी चङ्गी भने जस्तो। अब चाहिँ एकदमै सुनसान छ। पहिले पो साथीभाइ हुन्थे होइन, अब बचपनको बेला खेल्ने रमाउने सबै भेट हुने स्कुल जाने हुन्थ्यो। अब केही पनि छैन, सिर्फ आयो एक्लै हो, एक्लै। म चाहिँ पहिलेको कुराहरू एकदमै याद गर्छु होइन, साथीभाइहरूलाई एकदमै सम्झेको हुन्छु। अब के गर्नु, सब आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो पेसाले कामले सबै बाहिर भइन्छ होइन। हामी पनि केही दिनको, म पनि केही दिनको लागि हो, अब एक दुई दिन मात्रै घर बस्ने अनि कामतिर लागिहालिन्छ। ल मेरो साथीभाइहरू, है हाम्रो एउटा पुरानो सम्झना हेरौँ। मैले चाहिँ अहिले खन्ने बेलामा यस्तो भेटाएको छु। यो चाहिँ थाहा पाएको जति मेरो साथीहरू जतिलाई थाहा होला है, बचपनमा हामीले चाहिँ यसको लागि कति खन्थ्यौँ, कति खेल्थ्यौँ यो भेटाउनको लागि। अनि यस्तो भेटाएको छु मैले चाहिँ। अनि अमिलाको बोट पनि रोपेको छु एउटा, र यतै कटहर पनि हुँदैछ होइन। खानामा चाहिँ एकदम टेस्टी हुन्छ यो चाहिँ। यहाँ चाहिँ यो चाहिँ हाम्रो पुरानो घर हो, एकदमै पुरानो। अहिले चाहिँ यहाँ देखिने दृश्य यस्तो छ। यहाँबाट चाहिँ हाम्रो त्यो गाउँ चाहिँ एकदमै मिलेको छ है। अनि यो घर चाहिँ अहिले केही पनि छैन, भर्खरै भत्कियो, एक दुई वर्ष भयो। यो चाहिँ एकदम राम्रै थियो, मान्छे अङ्कलहरू बस्नुहुन्थ्यो, अङ्कलहरू बस्न छोडिसकेपछि भत्केको हो यो। अनि हाम्रो चाहिँ एउटा कुरा अचम्मको के छ भने, जुन घरको यो भाग रहेको छ यहाँनिर चाहिँ हाम्रो मन्दिर थियो है, कुलदेवता पूजा गर्ने मन्दिर। यो चाहिँ अहिलेसम्म भत्केको छैन है, जति पानी परे पनि जे भए पनि घर भत्केको लगभग 3-4 वर्ष त भइ नै सक्यो। यो चाहिँ केही भएको छैन। यो चाहिँ धेरै पहिलाको घर हो। अनि यो 60 रुपियाँमा बनेको घर हो अरे क्या पहिलाको जमानामा होइन। 60 रुपियाँमा बनेको घर एकदमै ठुलो राम्रो थियो, तर मान्छे बस्न छोडेपछि घर पनि भत्किहाल्ने रहेछ, समार नै पाउँदैन होइन। अनि अब चाहिँ केही पनि छैन यहाँ, यस्तो छ। अब यहाँबाट देखिने हाम्रो बारीहरू यही हो। र पहिला एकदमै सुन्तला अमिलाहरू एकदम बगैँचा नै थियो यो हाम्रो घरको साइडमा होइन। अब केही पनि छैन, केही पनि छैन। अब सब पहिलाको सबै कुरा हराइसक्यो, सिर्फ यस्तै छ। अब म चाहिँ अमिलो खाँदैछु, अमिलो एक्लै एक्लै छु, अमिलो खान्छु म चाहिँ है। अब एकैचोटि ल म चाहिँ अहिले खुर्सानी पिस्दैछु अमिलो खानुको लागि। खुर्सानी।
पकाएर यसलाई चाहिँ मिक्स गर्नुपर्ने बाँकी छ। म चाहिँ चिनी हाल्दिनँ है, फेरि अरूको चिनी हाल्ने सिस्टम हुन्छ। मलाई चाहिँ अमिलो पिरो भनेपछि एकदम बरु देखाइमा राम्रो नहोस्, खानामा चाहिँ टेस्ट हुनु पऱ्यो क्या। अब घरमा बसेर खानु पऱ्यो नि होइन गाइस। यस्तो बनेको छ होइन। को कोलाई अमिलो खान मन लाग्छ, मन लाग्यो भने सम्झिने, पानी सम्झिने। ल रस यति छ अब। पिरो भएर चाहिँ रस यति छ। म चाहिँ एक्लै रङ्गी जङ्गी भइरहेको छु आज। अब खाइयो होइन, एकदमै पिरो भयो। खानु बेला चाहिँ मजै आए पनि अब चाहिँ गाह्रो भयो क्या। त्यही भएर म चाहिँ अब घाममा सुत्दैछु गाइस। सायद भिडियो यति पनि हुनसक्छ। गुड नाइट त भन्न मिलेन होइन, ल गुड डे सबैजनालाई। म चाहिँ अब स्लिपिङ, I'm sleeping.